यो क्रिकेट रंगशालाको कुरा, त्यो क्रिकेट रंगशाला मलाई लाग्छ एक हप्ता या दुई हप्ताभित्र त्यसको सबै समस्या समाधान हुन्छ र निर्माण कार्य अगाडि बढ्छ। यो कुरा पनि म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। सिंहदरबारमा गएको 5-6 वर्ष यता धेरै बैठकहरू भएका छन्। सम्बन्धित मन्त्रालयसँग, नेपाली सेनासँग र प्रधानमन्त्री कार्यालयसँग धेरै बहसहरू, धेरै छलफलहरू भएका छन् र अन्तत हामी त्यो उद्देश्यमा सफल भएका छौँ। चितवनवासीको, भरतपुरवासीको र बागमतीकै निम्ति पनि एउटा गौरवको आयोजनाको रूपमा यसलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भने पनि हामीहरूको लागि चाहिँ यो गौरवकै आयोजना हो। यो सपना अहिले पुरा भएको छ।
कुर्नुपर्ने प्रक्षेपणका बीच हामी निकै आशा र उमङ्गका साथ नेपालको हवाई उडानलाई नयाँ उचाइमा पुर्याउने दृढ सङ्कल्प लिएर अगाडि बढिरहेका छौँ। साथ र सहयोगको आशा एवं विश्वास लिएका छौँ भन्दै म आफू स्वयं चितवनकै बासिन्दा भएको नाताले यस गौरवमय कार्यक्रमको साक्षी र सहयात्री हुन पाएकोमा खुसी व्यक्त गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, मान्यज्यूहरू तथा यहाँ उपस्थित सबैलाई हार्दिक आभार प्रकट गर्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
वाला सेक्सन चाहिँ गणेश मन्दिर पछाडिको जमिनमा सार्ने भन्ने सैद्धान्तिक सहमति भएको छ। प्राविधिक रूपले थोरै काम बाँकी थियो, त्यो पनि आजभोलि टुङ्गिँदैछ। त्यसकारण यसमा अब कुनै समस्या छैन। यो हामी सबैको निम्ति खुसीको र गर्वको कुरा हो। खालि यो भरतपुर विमानस्थल अब मलाई लाग्छ यो टर्मिनल भवन निर्माण कम्पनीले समयमा र गुणस्तरीय रूपमा सम्पन्न गर्नेछ। अघि मैले त्यहाँ शिलान्यास गर्दै गर्दा उहाँहरूसँग छोटो कुरा गर्ने मौका पनि पाएँ। म यहाँबाट पनि विशेष रूपले निर्देशित गर्न चाहन्छु, तपाईँहरूले यसलाई समयमा र गुणस्तरीय रूपमा सम्पन्न गर्नुहुनेछ र नेपाल सरकारको तर्फबाट तपाईँहरूलाई सम्मानित र पुरस्कृत गरिनेछ समयमा र गुणस्तरीय काम सम्पन्न भएमा। यो कुरा हेक्का रहोस् र खालि चितवनको यो भरतपुर विमान।